हेलो गाइस, नमस्ते। मलाई लाज लाग्छ पहिलोचोटि बोलेर भिडियो बनाउनु लाग्यो मम्मीले हेरेर। म चाहिँ नेपालबाट मेरो सासू मम्मीले के के पठाइदिनु भएको छ त्यो देखाउन लागेको है।
नआँटेर गरेको नहुने नाटक नौटङ्की। ए थेचे नक्कल पारे थेचे भन्ने होला थाहा लाग्यो।
याहु, के छ भन्दाखेरि मलाई पनि थाहा छैन के के छ नेपालको कोसेली।
एक गिलास हाल्ने होला कि आधा गिलास हाल्ने होला?
यो त
क्याच्च पऱ्यो, एक गिलो त हुन्न भयो।
कस्तो मम्मीले बोलेको, खोल्नै सकिन्न त झोला। घरको कोसेली नेपालको लागि। अब यो आँपको कसले ल्याएको तपाईँले? यो त होइन, यो त माइत मम्मीले ल्याउनु भएको। नेपालबाट मिट मसला बोकेर आउने खै छ, तर मेरो मम्मी हुनुहुन्छ है।
मेरो मम्मी
यो चाहिँ आँप काटेर सुकाएर चाना पारेर सुकाएको, सुकाएर चाना नै चाना पारेर सुकाएको अचार बनाउनुको लागि यो चाहिँ। तर घरको होइन है, यो चाहिँ माइत मम्मीले ल्याउनु भएको। यिनीहरू चाहिँ यो चाहिँ अदरक अनि यो चाहिँ आँप नेपालको। हामी परदेशीलाई नेपालको नासो एकदम प्यारो लाग्छ, तर काँचै छ, काँचो आँप हो। यो नेपालको बेसार, यो पनि माइत मम्मीले ल्याउनु है, ए माइजूले पठाइदिनु भएको अरे यो चाहिँ, मलाई थाहा थिएन।
माइजूले पठाइदिनु भएको भन्, धरम माइजू।
हाम्रो लाली माइजूले, जेठी माइजूले। मिस you so much माइजू, धेरै धेरै सम्झना हजुरलाई। यो भिडियो हजुरले हेर्नुभयो भनेपछि, नत्र भने होइन भन्न मिलेन हो।
अरूले हेर्लान् के अरे माइजूले नहेरे।
कमलाले हेर्छ। के हो यो? भसक्कै नेपालबाट इन्डियामा बुहारीको लागि कोहीले प्याज पठाउँछ,
कसकै सासू आमा छन् यस्तो।
कसकै सासू आमा छ यस्तो। तर हाम्रो मम्मीले पठाइदिनु भएको है। मिस you mummy, धेरै धेरै सम्झना। यति प्लास्टिक पनि यस्तो बनाएर, त्यही भएर त हाम्रो मान्छेले हाम्रो माइत आमाको घर प्लास्टिक नै छैन, लगिदिने हो भन्दै जम्मा गर्नुहुन्छ अरे भर। कति धेरै छ प्याज। आज यो प्याज मासु ल्याएर मासुमा नेपालको प्याज हालेर खाने हो। अझै छ के प्याज, अझै रहेछ कि अरू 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 ए अझै रहेछ प्याज यो। अरू के छ है नेपालको कोसेली। उही केराउ पनि भन्नुभएको छ त मम्मीले, हो र? छुट्टै अझै।
सबै एक ठाउँ बनाएको, कोही माइतको माइजूले पठाएको, घर सासूले पठाएको।
यो चाहिँ चना यति धेरै
आफ्नो छोरालाई भनेर पठाइदिनु भएको मेरो सासू मम्मीले भने।
आफ्नो छोरालाई होइन, मलाई पनि हो। देखाउँछु है चना यस्तरी देखिन्छ कि नै, देखिने रहेछ। घरको लोकल चना है नेपालको, देखिने रहन्छ कि। म त थोरै पठाउनु भयो होला, 1-2 केजी भनेको त पुरै एक पाथी रहेछ कि रे। यो चाहिँ
अरूसित पठाउनु भयो थोरै पठाउनु हुन्छ के आफ्नो सम्झेनीले भोक लागेको बोक्छन्, सम्झेनी बड्डी बल्लेछ भने होला के।
चना। अब अरू
ऊ त जना।
यही हो। अब रह्यो यो
कपडा छ, कपडा नदेखाएको, कपडा नदेखा।
के हुन्छ र? यो त कपडा हो मम्मीको। यो के र हौ?
के गयो त्यही छ। सम्झिनु।
माइतबाट ल्याएको सिमी पनि खान पाएनौ यहाँ, त्यस्तै भयो भन्नुहुन्थ्यो, त्यो पनि पठाइदिएछु भन्नुहुन्थ्यो। यो सिमी, यो चाहिँ सिमी, केराउ, यो मैले उसमा यो केराउ स्याहार्ने बेला उसमा तोरीमा लगाएको केराउ हो यो, मैले उखालेको थिएँ। यो सिमी घरै खानु नै त किन पठाइदिनु भयो होला कि यो? प्याज यसमा हाल्छु, यो फुटेछ।
यो प्याज त राख्ने अठै त छ। पछि खाने।
यसका पात कति ठुला थिए। यो भयो घरको, अब रह्यो माउलाको। जा माउला, तेरो काम छैन। टेन। ए यो त ऊ भएछ, यो चाहिँ टोल्क्यो के मोमो मसला। यो चाहिँ माइजूले पठाइदिनु भएको, मामा माइजूले।
मेरो मामा माइजूले भन्,
फेरि मामा रिसाउनु होला, माइजूले मात्रै भन्दा।
फकाएर भन्नु, मेरो मामा माइजूले, मेरो कान्छा मामा माइजूले पठाइदिएको भन्नु।
मेड इन नेपाल। मैले अस्ति नै यो खानु भनेको, यो खासमा ठुलो खाले सिकारी अरे, सिकारी मोमो मसला। धेरै धेरै माया, धेरै धेरै सम्झना मेरो कान्छा मामा माइजूलाई मलाई यो पठाइदिनु भएकोमा। अरू कुरा अब भइहाल्छ। अनि यो मोमो मसला भयो। जो अब मेरो मेन चिज निस्किँदैछ।
नतान्ती सबै।
याहो, उल्टै भयो क्या। याहो, टुप्याम टुप्याम त तर नि उल्टो देखिँदैछ। टुप्याम noodles. हिही, thank you so much माइजू, मेरो रिक्वेस्ट मानेर पठाइदिनु भएकोमा।
मेरो माइजू मात्रै भन्थे।
यताबाट फुटिछ है, यहाँभित्र यस्तो यस्तो भएको छ। गाइज, मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब, बेल आइकन अनि सेयर, कमेन्ट सबै गरिदिनु होला, किनभने यसको भिडियो आउनु त बाँकी नै छ।
मेरो प्यारा मामा माइजूले पठाइदिनु भएको भन्न।
यो मामा माइजूले पठाइदिनु भएको नुडल्स, टुप्याम नुडल्स खाएर भिडियो बनाउँछु, अनि त्यो पनि हेरिदिनु होला।
कान्छा मामा माइजू,
सबैले मेरो भिडियोलाई धेरै धेरै माया गरिदिनु होला, किनभने मलाई साह्रै लाज लाग्छ, किनभने पहिलोचोटि बोलेर भिडियो बनाउँदैछु है। कहिले खाने अब सन्डे बनाउने हो यसको।
मेरो कान्छा मामा माइजूले पठाइदिएको भन्छ।
याहो, तर यो कतिवटा यहाँभित्र पुरै पेटीमा चारवटा प्याकेट हुँदो रहेछ कि, चारवटा भनेपछि यसमा कतिवटा हुन्छ कुनै,
छवटा होला।
छवटा हुन्छ क्या। 6 6 12 24वटा प्याकेट
बाहिर होला त प्याकिङ त।
ले जान अकबरे। अब मस्ती हुन्छ अब यो, तर यो चाहिँ निकाल्न हुँदैन। अर्को सानो बेला झोला कता छ? अयो, यो लुकाउँछु किनभने मान्छेले देखेपछि नेपालको चिज अलिक यो मेरो पर्सनल स्पेसल हो यो।
पैसा कति स्पेसल होइन।
यताबाट निकालिदिनु न, यहाँ फेरि अर्को भिडियो बनाउनु जान्दैन कि चाना खानु पऱ्यो। आया। अर्को चाहिँ छ मेरो कान्छी आमाले पठाइदिनु भएको गजबको पिरो, गजबको माया रुक्सो के अरे के हट भन्छ नि जान्दैन। Thank you so much आमै। तर यो सब धुलियो होला, तर तपाईँले कार्टुन यो चाहिँ गजबको पिरो। Thank you so much कान्छी आमा। अचार पनि पठाइदिनु भएको, तर अचार चाहिँ बाले खाइ खाइ उता पर डब्बा मात्रै यहाँ गरेर बसेछ। अलिकति छ तर पर छ, निकालिसकेको भएन, तर धेरै धुलिया रहन्छ।
यो त्यो मेरो माइली आन्टीले दिएको भन्नुहोस्।
यो चाहिँ माइली आन्टीले अदरक ginger. Miss you Maili aunty, I love you Maili aunty.
देखा फोर्लोको फर्का यो पिरो हुन्छ, त्यस्तै उ नगरे नि नपकाए नि
हो।
हन्न होला।
अदुवा यहाँ लास्टै महँगो छ गाइस इन्डियामा।
कहिले त अदुवा?
गजबको पिरो।
यस्तो खाली खाँदा पिरो हुन्छ यो।
खाली खान मिठो हुन्न। अरुणले मलाई भनेको थियो दुईवटा प्याकेट कति पठाउँछस् मलाई चाउचाउ भन्दा दुई पेटी भन्थ्यो, तर एक पेटी चाउचाउ मम्मीले किनेको चाउचाउ भने तर दुईवटा खाइस् अरे। पक यो भिडियो हेरिस् भनेपछि है अरुण। अब अरू त केही छैन साथीहरू। अनि यो मम्मीले पैसा दिए पनि फुड कलर खान त हुन्न स्वास्थ्यको लागि, तर पनि मैले चाहिँ चटपटे खाएको देखेर अनि मैले मगाएको। मेरो भाइको नाम आएन, त्यही भएर चाहिँ मेरो भाइले मेरो दिदीले मार्छ यो नपठाइदिएछ भनेर नेपालबाट मेरो भाइ समीरले पठाएको। मिस you भाइ, लभ you so much मेरो काले भाइ। साथीहरू यति नै हो। मम्मीले मेरो मुखमा हेरिरहनु भएको छ पछाडिबाट मलाई सरम आछ, त्यही भएर अब यो भिडियो धेरै लामो भइसक्यो। मेरो भिडियोलाई माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिन नभुल्नु होला मेरो भिडियोलाई। अनि त्यस पछाडि यस्तै यस्तै भिडियोहरू ल्याउने छु, मेरो भिडियोलाई माया गरिदिनु होला। ल okay, love you guys, bye.